ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। परमपिता परमेश्वरमा नमन छ। गुरुजनहरूमा प्रणाम, माताजी पिताजीमा प्रणाम पूर्वक स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूमा हार्दिक स्वागत गर्दै नमन छ। ओम। श्रीमद्भागवत महात्म्यको चर्चा यसमा चलिरहेको छ। महात्म्यको पाँचौं अध्यायमा धुन्धुकारीको प्रेतत्व मुक्तिपछि भागवत श्रवणले प्रेतत्व मुक्ति भयो। त्यसपछि जो धुन्धुकारीले ज्ञानका कुरा भन्नुभएको छ, यी सारगर्भित कुराहरू छन्। यो अन्नका द्वारा हाम्रो शरीर पुष्ट हुन्छ, यो अस्थिरका द्वारा यो पुष्ट भएको हाम्रो शरीर स्थिरम कर्म कुतोयम साधे नै। हे मानिसहरू, यो स्थिर कर्मलाई, कुनै स्थायी कामलाई किन सम्पन्न नगर्ने? यो शरीरैका पछि लाग्यौँ भने यो त अस्थिर हो। बिहान पकाएको अन्न साँझका बेलामा नष्ट हुन्छ। यसै अन्नका द्वारा, यसैको रसले पुष्ट भएको यो शरीरमा यस शरीरको नित्यता हुने कुरै भएन। सप्ताह श्रवणका द्वारा भगवान श्री हरिका निकट पुगिन्छ। त्यसैले यस संसारका, यस शरीरका, यो मनमा लागेका, अन्तःकरणमा चिप्केका अनेक प्रकारका दोषहरूलाई हटाउने यो श्रीमद्भागवत एउटा विशिष्ट साधन हो। जलमाथि उठेका फोकाहरू अनि प्राणीहरूमा जन्मेका यी लामखुट्टेहरू, यिनीहरू उत्पन्न हुनासाथ नष्ट हुनकै लागि यी स्थितिमा आएका हुन्छन्। यानि कि यिनीहरू जो देखिए एकछिनपछि नष्ट हुन्छन्, चाहे प्राणीमा लामखुट्टे होस्, जलमा उठेको फोका होस्, कति देर रहन्छ र उनीहरूको जीवन। त्यस्तै जसले यस संसारमा श्रीमद्भागवतको कथाको श्रवण गरेन, उनीहरू पनि मात्र जलका फोका जस्तै, प्राणीहरूमा लामखुट्टे जस्तै यी मर्नका लागि नै उत्पन्न भएका हुन्। यो स्वाध्याय हाम्रो चलिरहेको छ। धुन्धुकारीले अगाडि के भन्दछन् यसलाई हामी हेरौँ। 64 नम्बरको श्लोकलाई। जडस्य शुष्कवंशस्य यत्र ग्रन्थि विभेदनम चित्रं किमु तदा चित्त ग्रन्थिभेदः कथाश्रवात्। ल हेर्नुहोस् त, यहाँ धुन्धुकारीजी भन्दै हुनुहुन्छ, यो कथा यस्तो हो जसका प्रभावले जड जस्तो यो सुकेको बाँसका ग्रन्थीहरू पनि फाट्न सक्छन्। यस प्रकारको यो भागवतको कथाको श्रवणले चित्तमा परेका, मनमा परेका गाँठाहरू खुल्नु केही ठुलो कुरा होइन। जडस्य, जड भन्नाले जडको, अनि शुष्क वंशस्य, शुष्क शब्द हो सुकेको, वंशस्य बाँसको, यत्र जहाँ ग्रन्थि विभेदनम, यो आँख्लाहरू फुटेर जान्छन् भने, अब भागवतको कथा धुन्धुकारीले श्रवण गरे, बाँसका भित्र बसेका थिए, अनि त्यो बाँसका आँख्ला नै फुट्दै फुट्दै सातै आँख्ला फुटेर गए। यो के का प्रभावले हो त? धुन्धुकारी बसेका कारणले त होइन, यो कथाका प्रभावले। यो त संकेत पनि हो। 7 दिनमा 7 गाँठाहरू फुकेर गए, फुटेर गए। यो संकेतको रूपमा पनि हो सप्ताहको वर्णन गर्न। जब यस कथाका श्रवणले जड मानिने वाला सुकेका बाँसका आँख्ला फुट्दछन् भने चित्रम किमु तदा, चित्र भन्छ आश्चर्यमा, किमु तदा तब कुन कुरामा या कुन विषयको या के कुरामा आश्चर्यम, चित्रम आश्चर्यम, के आश्चर्य गर्नु। चित्त ग्रन्थि भेद, चित्तमा परेका गाँठाहरू, यी ग्रन्थीहरूको भेद हुनु यानि कि भेदन हुनु, चित्तमा परेका गाँठाहरू फुट्दै जानु केले? कथा श्रवात्, यो कथाको श्रवण गर्नाले चित्तका गाँठा पनि खुल्दै जानु, चित्तका दोषहरू समाप्त हुँदै जानु कुनै ठुलो कुरा होइन। अर्को श्लोकलाई हेर्नु। भिद्यन्ते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयाः क्षीयन्ते चास्य कर्माणि सप्ताह श्रवणे कृते। यो सप्ताह श्रवण गर्नाले श्रीमद्भागवतको सप्ताह रूपले श्रवण गरियो भने हृदयका गाँठाहरू पनि खुल्दछन्। यदि हृदयका गाँठाहरू खुले भने मनमा केही पनि संशय रहँदैन, संशय पनि नष्ट भएर जान्छ। अनि यसैका द्वारा जो अनेकानेक कर्महरू सञ्चित भएर बसेका छन्, यी अन्तःकरणमा यी हाम्रा जो कर्म सञ्चय भएर प्रारब्धको रूपमा यी कर्म संस्कारहरू रहेका छन्, यी सबै पनि सप्ताह श्रवण गर्नाले क्षीयन्ते, यिनको पनि नाश हुन्छ। विद्यते, विद्यतेको अर्थ हो भेदन हुन्छ। के को? हृदय ग्रन्थि, हृदयमा रहेका ग्रन्थीहरू गाँठाहरूको भेदन हुन्छ। छिद्यन्ते सर्वसंशया, छिद्यन्ते छिन्न भिन्न हुन्छन्, नष्ट हुन्छन्। सर्वसंशया सबै किसिमका संशयहरू, सबै किसिमका शङ्काहरू, भ्रमहरू यी नष्ट हुन्छन्। क्षीयन्ते चास्य कर्माणि च अस्य कर्माणि क्षीयन्ते, र अस्य यसको, यसको भन्नाले जसले कथा श्रवण गरिरहेको छ त्यसका कर्महरू पनि क्षीयन्ते, क्षयलाई प्राप्त हुन्छन्। क्षीयन्तेको अर्थ भयो क्षीण भएर समाप्त हुन्छन्, यानि कि हृदयका गाँठाहरू खुलेर जान्छन्, शङ्का समाधान हुन्छ, पहिलेका रहेका जमेका कर्महरू पनि क्षीण हुँदै जान्छन्, समाप्त हुँदै जान्छन्। संसार कर्दमा लेप प्रक्षालन पटेयसे कथा तीर्थे स्थिते चित्ते मुक्तिरेव बुधै स्मृता। यो भागवत कस्तो हो? यो संसारमा अनेक किसिमका दोषहरू हुन्छन्, यी दोषहरू लागेका हुन्छन्। त्यो भागवत कथा त एउटा तीर्थ हो। जसरी हामी तीर्थमा जान्छौँ, तीर्थमा स्नान गरेर आउँछौँ। तीर्थमा स्नान किन गर्न जान्छौँ? पाप प्रक्षालनाय, पापहरूलाई प्रक्षालन गर्न तीर्थमा गएर स्नान गर्ने गरिन्छ। त्यस्तै संसारका दोषहरूका लागि यो भागवतको कथा पनि तीर्थ नै हो। अब विद्वानहरूले यसलाई के भन्नुभयो भने, जब यो कथा हृदयमा प्राप्त हुन्छ, हृदयमा यदि कसैले धारण गर्यो भने यसबाट त्यसको मुक्ति निश्चित हुन्छ, यस प्रकारको बुझ्नु पर्दछ। त यसलाई हेर्नुहोस् फेरि, संसार कर्दमा लेप, संसार कर्दमा लेप, संसार रूपी हिलोमा, हिलोबाट यो टाँसिएको लेपिएको प्रक्षालनपट्टि यसी, प्रक्षालन यस्तो हिलोलाई, यस्तो गन्दालाई, यस्तो यो दोषलाई प्रक्षालन सफा गर्न पटियसी, यो चतुर रहेको यानि कि समर्थ रहेको, यसले संसारका दोषहरूलाई धुन सक्दछ। कसरी? कथा तीर्थे, कथा रूपी तीर्थमा। अनि कस्ताको यो मल पखालिन्छन्? स्थिते चित्ते, चित्त स्थिर भएमा, स्थिते चित्ते, चित्त स्थिर भएमा मुक्तिरेव बुधै स्मृता, बुधै विद्वानहरूका द्वारा मुक्तिरेव स्मृता। यदि चित्त स्थिर भयो भने मुक्तिरेव, मुक्ति नै स्मृता, यस प्रकारले भनिएको छ। मुक्ति नै हुन्छ, यसमा कुनै शङ्का गर्नु पर्दैन। अब 67 नम्बरको श्लोकलाई हेर्नुहोस् यहाँसम्म। यी सबै वचन कसका हुन् त? यी वचन धुन्धुकारीका हुन्। धुन्धुकारीले जब आफ्नो प्रेत रूपमा प्राप्त भएको वायु रूपी त्यस शरीरको त्याग गरिदियो, दिव्य शरीर त्यसले प्राप्त गर्यो। दिव्य शरीर प्राप्त गरेपछि यस प्रकारको वाणी धुन्धुकारीका मुखबाट प्रकट भयो। एवं ब्रुवति वै तस्मिन् विमानमागमत् तदा वैकुण्ठवासिभिर्युक्तं प्रस्फुरद्दीप्तिमण्डलम्। एवं ब्रुवति वै तस्मात्, यस प्रकारले धुन्धुकारीले जब यी कुराहरू गरिरहेको थियो त्यसै बेला के भयो हजुर? एउटा विमान त्यहाँनिर आयो। त्यो विमानमा वैकुण्ठमा वास गर्नेवाला पार्षदहरू बसेका थिए। अनि त्यो विमान आफैमा चम्किलो थियो, त्यसको चमक चारैतिर फैलिएको थियो। अब शब्दको अर्थलाई यसैमा हेर्नुहोला। एवं ब्रुवती, यस प्रकारले बोलिरहँदा, वै भन्ने अर्थ निश्चय अर्थमा हुन्छ। तस्मिन, तस्मिन कसले बोलिरह्यो? धुन्धुकारीले। तस्मिन भन्ने धुन्धुकारीका लागि यो शब्द आयो। विमानम आगमत, विमानम आगमत, त्यसका लागि विमान आयो। तदा त्यस बेला, ठिक छ, धुन्धुकारीले बोलिरहँदा त्यसका लागि विमान आयो। विमानमा को को थिए? वैकुण्ठवासिभिर्युक्तम, त्यसमा वैकुण्ठवासी भगवान विष्णुका पार्षदहरूले युक्त भएको त्यो विमान त्यहाँ आयो। प्रस्फुरत दीप्तिमण्डलम। प्रस्फुरत, प्रस्फुरतको अर्थ हो फैलाउँदै, प्रकट गर्दै। के? दीप्तिमण्डलम। मण्डल भन्छ यो गोलाकार, मण्डलाकार। दीप्ति भन्छ प्रकाशलाई, ज्योतिलाई, ज्योतिलाई चारैतिर फैलाउँदै वैकुण्ठका वासी ती भगवान विष्णुका पार्षदहरूले युक्त भएर त्यो विमान धुन्धुकारीले बोल्दा बोल्दै त्यहाँ उपस्थित भयो। अब त्यहाँ के भयो हेर्नुहोस्, विमान आयो, विमानमा पार्षदहरू थिए, उनीहरूले धुन्धुकारीका लागि इसारा गर्यो। धुन्धुकारी सबैका सामुन्ने त्यस विमानमा चढ्दछ। अब विमानमा धुन्धुकारी चढ्यो, अरू त कोही चढेन। विमानमा को छन् त? भगवान विष्णुका पार्षदहरू छन्। अब जब भगवान विष्णुका पार्षदहरूलाई गोकर्णजी महाराजले देख्नुभयो त गोकर्णजी महाराजले ती पार्षदहरूलाई सोध्नुहुन्छ या भन्नुहुन्छ। यो यसको भाव भयो। अब यसको अर्थ पनि हेरौँ है। सर्वेषां पश्यताम, सबैले हेर्दा हेर्दै देख्दा देख्दै, भेजे, भेजेको अर्थ भयो बसे या बसाइयो। कहाँ? विमानम, विमानमा। कसलाई बसालियो? धुन्धुली सुतः, धुन्धुलीका छोरा धुन्धुकारीलाई विमानमा बसालियो। विमाने वैष्णवान वीक्ष्य, विमानमा बसिरहेका वैष्णवहरूलाई, विष्णु भगवानका पार्षदहरूलाई वीक्ष्य, वीक्ष्यको अर्थ भयो देखेर। गोकर्णो वाक्यमब्रवीत, गोकर्णजी महाराजले यस प्रकारले भन्नुहुन्छ। वाक्यम अब्रवीत, के भन्नुहुन्छ त गोकर्णजी महाराज? गोकर्ण उवाच अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः आनीतानि विमानानि न तेषां युगपत् कुतः। अत्रैव बहवः सन्ति, के भन्नुभयो गोकर्णजी महाराजले? भन्नुहुन्छ यहाँ त निर्मल मनवाला भएका, दोषले रहित भएका मेरा अनेकौं श्रोताहरू छन् महाराज। हजुरहरूले त एकै विमान ल्याउनु भयो, उनीहरूका लागि पनि अरू विमानहरू किन ल्याउनु भएन? यो यहाँनिर प्रश्न गर्नुभयो। शब्दको अर्थ हेरौँ। अत्रैव बहवः सन्ति, अत्रैव यहाँनिर नै, बहवः धेरै, सन्ति छन्, के छन्? श्रोतारो, श्रोतारः श्रोताहरू धेरै छन्। यिनीहरू पनि त मम श्रोतारः, यी मेरा श्रोताहरू यी कस्ता छन्? निर्मलाः, निर्मल मनवाला छन्, शुद्ध हृदयवाला छन्। आनीतानि विमानानि न आनीतानि विमानानि, यो विमानहरू न आनीतानि उनीहरूका लागि ल्याउनु भएन, ल्याइएनन्। तेषां यी अन्य श्रोताहरूका लागि पनि युगपत, युगपत भन्नाले एकै पटकमा किन ल्याउनु भएन? कुतःको अर्थ किन ल्याउनु भएन? यहाँ त मेरा निर्दोष श्रोताहरू अनेकौं छन्, यी अनेकौं श्रोताहरूका लागि पनि जो निर्दोष रूपले रहेका छन् यिनीहरूका लागि विमानहरू किन ल्याउनु भएन? श्रवणं समभागेन सर्वेषामिह दृश्यते फलभेदः कुतो जातः प्रब्रुवन्तु हरिप्रियाः। हे हरिप्रियाः, हरिप्रियाः हे भगवानका प्रिय पार्षदहरू। यहाँ सम्बोधन हरिप्रिया भनेर छ। भगवानका प्रेमी पार्षदहरू के भन्नुहुन्छ? श्रवणम समभागेन, श्रवणम सबैको सुनाई, सबैले सुन्नुभयो, समभागेन बराबर भागले, एकै किसिमले, कसैले राम्रो कसैले नराम्रो यस्तो त सुनेको होइन, सबैले एकै कुरा सुन्नुभयो, समभागेन एकै किसिमले सुन्नुभयो। तर यहाँनिर सर्वेषाम इह इह यहाँ सर्वेषाम सबैको सुनाई समभागेन दृश्यते, यहाँ त सबैको एकै नाश भएको देखिन्छ। अब जब सबैको एकै नाशको यो सुनाइरह्यो, हे हरिका पार्षदहरू, फलभेदः कुतो जातः, यो हजुरले फलको भेद किन गर्नुभयो? फलभेद, फलको भेद, यो फलको भिन्नता, यसको लाभ त सबैले प्राप्त गर्नु पर्दथ्यो, कुतः जाता, कसरी भयो? मम मलाई यो कुरा प्रब्रुवन्तु, मलाई राम्ररी भनिदिनुहोस्, यो फलको भेद किन भयो? यो गोकर्णजी महाराजले प्रश्न गर्नुभयो भगवानका पार्षदहरूलाई। यहाँ त कथा धुन्धुकारीलाई मात्रै सुनाइएको होइन, कथा त सबैले सुने, तर लाभ लिने बेलामा अनि भगवानका निकट जाने बेलामा यो धुन्धुकारीले मात्रै किन पायो, अरूले किन पाएनन्? अरूले पनि सातै दिन बसेर निर्मल मनका साथमा यहाँ कथा सुन्नुभयो। हेर्नुहोस्, अब यसका उत्तरमा जो जवाफ छ नि, जो उत्तर दिनुभएको छ नि, यसलाई श्रवण गर्नुहोला। हरिदासा ऊचुः श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतम्। यी भगवानका सेवकहरू भन्नुहुन्छ, हे गोकर्णजी, यो फलभेदको जो कारण छ यिनीहरूको सुनाइमा फरक परेको हो। यो त ठिकै भन्नुभयो, श्रवण सबैले समान रूपमा गरेका थिए, श्रवण त गरे तर त्यसलाई मनन गरेनन्। मनन नगरेका कारणले यो फलभेद भयो। फलभेदस्ततो जातो भजनादपि मानद। यहाँनिर मानद भन्नेवाला शब्द सम्बोधन हो। हे मानद, मान दिनेवाला, हे गोकर्णजी, यसै कारणले फलको भेद भयो। सबैले एकैसाथ भजन गरेर पनि। अब यसको शब्दको अर्थ हेर्नु होला। हे मानद, मानद, द माने दिनेवाला, मान दिने स्वभाव भएका हे गोकर्णजी, अत्र यहाँनिर यस कथाका विषयमा श्रवणस्य विभेदेन, श्रवणस्य श्रवण गर्ने भेदका कारणले, सुन्ने भेदका कारणले फलभेदः अत्र संस्थितः, यहाँ चाहिँ फलको भेद भएको हो। अब सुन है, श्रवणं तु कृतं सर्वैः, सर्वैः सबैले श्रवणं तु कृतं श्रवण त गर्नुभयो, तर तथा मननं न कृतं, तर त्यसरी त्यसै प्रकारले धुन्धुकारीका जस्तै मननम मनन कसैले पनि गरेन।
ततः फलभेदः जात, त्यसै कारणले यो फलमा भेद भएको हो। भजनादपि मानद, सबैले भजनादपि सबैले सँगै बसेर भजन गरेका भए पनि फलमा यस्तो भेद उत्पन्न हुन गयो। ठिक छ, यो भाव यहाँनिर आयो। अझ पनि सुनौ। सप्तरात्रमुपोष्यैव प्रेतेन श्रवणं कृतं मननादि तथा तेन स्थिरचित्ते कृतं भृशम्। सप्तरात्रम् उपोष्य एव, सप्तरात्रम 7 रात्रसम्ममा, एव पनि छ अगाडि, 7 रात्रसम्ममा नै, 7 रातिमा उपोष्य एव उपवास गरेर नै, केही पनि खानपिन केही पनि खाएन, प्रेतेन त्यस प्रेतका द्वारा, त्यस धुन्धुकारीका द्वारा श्रवणम कृतम, त्यस धुन्धुकारीले श्रवणम सुन्ने काम कृतम गर्यो। धुन्धुकारीद्वारा 7 दिनसम्म उपवास रहेर यो श्रीमद्भागवतको कथा सुन्ने काम गरियो। मननादि तथा, तथा त्यस्तै तेन त्यस धुन्धुकारीले मननादि मनन निध्यासनादि स्थिर चित्ते कृतम, स्थिर चित्त भएर चित्त रोकेर चित्त स्थिर गरेर भृशम ज्यादै चित्त स्थिर गरेर त्यसले मननादि गर्नेवाला कार्य गर्यो। के भन्नुभयो? यस प्रेतले 7 दिनसम्म आहार नगरिकन श्रवण गर्यो र जति कुराहरू सुन्यो, सुनेका विषयहरूलाई स्थिर चित्त भएर मनन निधिध्यासनादि गर्दै गरेको थियो। त यस बारेमा एउटा बडा ज्ञानको एउटा श्लोक यहाँनिर दिइएको छ, यसलाई हेर्नुहोला। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। बहुत बढिया श्लोक छ। हाम्रो ज्ञान किन रहँदैन? ज्ञान किन रहँदैन बलियो आफूसँग? यसका बारेमा भनियो अदृढ। अदृढको अर्थ भयो दृढ नभएको, पक्का नभएको, यो नै सही हो, ठिक छ भनेर हामीले मानेका हुँदैनौँ, त्यसलाई धारण गर्छौँ, त्यो नष्ट हुन्छ। भागवतबाट मुक्ति मिल्छ त भनियो, यो ज्ञान त भयो, शब्द त हामीले जान्यौँ, मिल्छ कि मिल्दैन? कलियुगमा हुन्छ कि हुँदैन? गुरुजीले भन्नुभएको मिल्छ कि मिल्दैन? आफैमा शङ्का रह्यो, आफ्नै ज्ञानमा त्यो सुनेर पनि अदृढ रह्यो, त्यो स्थिर चित्तवाला भएन। खोइ गर्ने भनेको गरिदिन्छौँ। यस प्रकारको जो ज्ञान भयो नि हजुर, अदृढम च हतम ज्ञानम, यस प्रकारको ज्ञान नष्ट हुन्छ। अझ सुन्ने बेलामा प्रमादेन हतम श्रुतम, प्रमादका पूर्वक, लापरवाहीका पूर्वक सुन्ने बेलामा पनि हामी राम्ररी ध्यान दिँदैनौँ, लापरवाही गर्छौँ, एक मना हुँदैनौँ। मन त कति ठाउँमा दोक्रेको हुन्छ, कति ठाउँमा पुगेको हुन्छ। त यो प्रमादका कारणले यो सुनेको यो पनि नष्ट हुन्छ, यो पनि रहँदैन। हतम सन्दिग्धो हि हतो मन्त्रो। मन्त्र किन नष्ट हुन्छ? मन्त्र किन लाभ दिँदैन? किनकि हामी मन्त्र त जपिरहन्छौँ, मन्त्र जपेको अवस्थामा पनि सन्दिग्ध अवस्था रह्यो, जप्न त जप्छौँ, खोइ सानै छँदादेखि जप्न सुरु गरेको अहिलेसम्म जपिरहेका छौँ, हुन त केही भएन। अब के भयो भने त अब पनि केही हुँदैन। त्यहाँ के रह्यो? सन्दिग्ध शङ्का रहे अनेक प्रकारका, यो मन्त्रले फल देला र। अब जहाँ फल देला र भन्नेवाला आफै क्वेसन त्यहाँ हामीले गर्यौं, त्यो फलै दिँदैन हैन, त्यसले फल दिँदैन। त सन्दिग्धो हि हतो मन्त्रो, सन्देह नगरौँ हामी। व्यग्र चित्तो हतो जपः, जप गर्छौँ, चित्त कस्तो छ? व्यग्र छ। चार पटक हेर्छन् भाइ, माला सिद्धियो कि सिद्धिएन, अब कुन बेला माला सिद्धिने हो, यसो पनि हेर्दैछ हेर्दैछ। अनि त्यो यसरी जप गर्नु योभन्दा नगर भाइ, यो जपको केही फाइदा छैन। जहाँ चित्त स्थिर राखेर हामीले कसरी जप गर्ने भनेका छौँ, त्यसैको अर्थमा भावना गरेर जप गर्नु हैन। जप कसरी गर्नु? त्यसैको अर्थमा भावना गरेर, यिनै परमेश्वर हुन्, उनैका लागि मैले गरिरहेको छु, यसबाट मेरो पनि हित छ, सबैको हित छ, जसका लागि हामी गरिरहेका छौँ। अब चित्त व्यग्र छ, धेरै ठाउँमा देख्नुभयो आरती गर्यो, ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, बस्नु बस्नु चाहिँ एकछिन बस्नु, यो आरती सिद्धिएपछि फेरि ल तबसम्म चिया बनाउँदै गर्नुहोस्, अब अगाडि अगाडि हजुर जान्नुहोस् है, मलाई थाहा छ। त यहाँ के हो? व्यग्र चित्त, चित्त एकातिर रहेन, हो कि होइन? ल भन्नु होला है, हजुरले भन्नु होला। व्यग्र चित्तवालाको जप काम लाग्दैन, त्यो गर्नु नगर्नु एउटै हो, हजुरले नगरे समान हो। तब यहाँनिर भनियो ज्ञान होस् त पक्का होस् भाइ, जो ज्ञान हुन्छ राम्ररी होस्। भागवत पढ्यौँ त राम्ररी पढ्यौँ, एक एक शब्द पढौँ, जति जानिन्छ जानिन्छ देखिजाला। अनि सुन्यौँ त एक घन्टाका लागि हामी यहीँ मन लगाऔँ, कहीँ नजाउँ, मनबाट पनि कहीँ नजाउँ, हामी प्रमाद नगरौँ, लापरवाही नगरौँ। लापरवाहीले सुन्नुभयो चारैतिर ध्यान जाला भने यो सुनेको कानसम्म पुग्दैन। कानसम्म त पुग्ला पनि, कान त अब ध्वनि बाहिरको सुनिएला, तर कानबाट भित्र जाँदैन। त्यसैले मन्त्र जो ग्रहण गर्नुहुन्छ त्यसमा शङ्का नगर्नुहोस्, मन्त्रमाथि शङ्का गर्नु हुँदैन। अनि व्यग्र चित्तो हतो जप, जसको चित्त व्यग्र भयो त्यसको जप पनि नष्ट हुन्छ, जपको पनि कुनै अर्थ हुँदैन। अवैष्णवो हतो देशो हतं श्राद्ध मपात्रकं हतमश्रोत्रिये दान मनाचारं हतं कुलम। अवैष्णवो हतो देशो, देश स्थान, हतः नष्ट हुन्छ। अवैष्णव जहाँ भगवान विष्णुका भक्तहरू छैनन्, भगवानका भक्तहरू जहाँ छैनन् त्यस्तो स्थान नष्ट हुन्छ। हतम श्राद्धम अपात्रकम। अब श्राद्धमा पनि यसो भनिन्छ, जो श्राद्धको मूल महत्व के छ? जो हामी भोजन गराउँछौँ, जो हामी त्यो भोजन पाकेको जो हामी आफ्ना पितृहरूलाई सम्झेर अर्पण गर्छौँ, गोग्रास आदि दिन्छौँ, त्यसपछि ब्राह्मण आदि भोजन गराउँछौँ, आफ्ना जो पनि दिदी बहिनी घरका मानिसहरू भान्जा भान्जीहरू जसलाई हामीले भोजन गरायो त्यो त उक्त छ, ठिक छ। तर जो अपात्रलाई भोजन गराइयो, जो असम्बन्धितलाई पनि श्राद्धमा बोलाउनु हुँदैन। अपात्रलाई गराएको श्राद्धको भोजन पनि नष्ट हुन्छ, त्यसले पनि लाभ दिँदैन। हतम अश्रोत्रिय दानम, अश्रोत्रिय दानम हतम, यसको अर्थ के भयो? श्रोत्रिय केलाई भनिन्छ यो बुझ्नु पर्यो पहिले। अश्रोत्रिय भन्नाले श्रोत्रिय बाहेक, श्रुति भन्ने शब्द छ एउटा है, श्रुति छ। श्रुति केलाई भनिन्छ? वेदलाई भनिन्छ, हैन? जो वेदलाई पढ्नेवाला छन् ती श्रोत्र भए, त्यस्ता व्यक्तिलाई श्रोत्रिय भनिन्छ। जो वेदलाई पढ्दैनन् उनीहरूलाई अश्रोत्रिय भनिन्छ। त यस प्रकारका वेद नपढ्नेवाला ब्राह्मणलाई दिएको दान पनि लाभदायक हुँदैन। ब्राह्मण कमसेकम वेद पढ्नेवाला त होस्। अनाचारम हतम कुलम, अनाचारम आचारले रहित भएको, आचरण नभएको कुल कहीँ बाँकी रहन्छ? के वंश परम्परा रहला भन्नुहोस् त, जसको घरमा आचार विचारै छैन, आचरणै छैन। त यस्ताको कुल, कुल माने वंश आफैमा नष्ट भएर जान्छ जो आचरणमा रहँदैनन्, सदाचारको पालन जसले गर्दैन। त यहाँनिर भनियो कि भगवानका भक्तले रहित भएको स्थान, अपात्रलाई दिएको श्राद्धको भोजन, वेद नपढेकालाई दिएको दान अनि आचरणले हीन भएको कुल, यी सबैको नाश हुन्छ। त एउटा कुरा हेर्नुहोस्, एउटा श्लोक अझ बडा महत्त्वपूर्ण छ। भागवतका प्रत्येक श्लोक प्रत्येक स्थानबाट हजुरले हेर्दै जानुहोस्, सबै महत्त्वपूर्णहरू छन्, सबै महत्त्वपूर्ण छन्। तर हामीले कति सम्झन्छौँ, कुन सम्झौँ, यो मात्रै कुरा हो। नभए एक एक श्लोकमा ज्ञानै ज्ञान, ज्ञानै ज्ञान भरिएको छ। अब ती भगवान विष्णुका पार्षदहरू त्यहाँ गोकर्णजी महाराजलाई भनिरहनु भएको छ। ल अगाडि हेरौँ है। विश्वासो गुरुवाक्येषु स्वस्मिन् दीनत्व भावना मनोदोष जयश्चैव कथायाम निश्चला मति। अब यहाँनिर कोही हामी आफ्ना लागि त भनेका छैनौँ, भागवतमा लेखिएको कुरा यसलाई हेर्नुहोस्। विश्वासो गुरुवाक्येषु, गुरुको वाक्यमा, गुरुले भनेका कुरामा, गुरुका वचनमा विश्वासो, विश्वासः विश्वास गर्नु। स्वस्मिन दीनत्व भावना, अब यो एउटा बडा राम्रो शब्द छ। अब यहाँ के गरिन्छ? मै हुँ भन्नेवाला भावना गरिन्छ है। यो भावनाले ज्ञान प्राप्त हुँदैन। कस्तो हुनुपर्छ? स्वस्मिन आफूमा दीनत्व भावना, दीनहीनको भावना हुनुपर्छ। म त केही जान्दिनँ गुरु, हजुरले जे भनिदिनुहुन्छ त्यसैलाई स्वीकार गर्छु, यो वाला भाव रहोस्। आफूले जम्मै जानेर पनि म त हजुरबाट सिक्न आएको हुँ, जो हजुरसँग छ त्यो त छँदैछ नि भाइ, नयाँ केही कुरा सिक्नुहुन्छ त कस्तो हो? स्वस्मिन आफूमा दीनत्वको भावना रहो। स्वस्मिन दीनत्व भावना, आफू दीनहीन भनेर एकदमै दीन भन्नाले मसँग यो ज्ञान इत्यादि केही पनि छैन, यस प्रकारको गरेर गुरुका वाक्यमा विश्वास गर्दै मनोदोष जयश्चैव, मनको दोषहरूमाथि जय प्राप्त गर्दै, मनका अनेकानेक दोषहरू छन्, यी दोषहरूलाई जित्नु पर्दछ, यिनीहरूलाई जित्दै कथायाम निश्चला मति, कथामा निश्चल मति होस्। निश्चलको अर्थ के हो? चलायमान नहुनेवाला, स्थिर रूपले, त्यसको अर्थ भयो निश्चल।
निश्चल चलायमान नहुनेवाला यस प्रकारको मति रहो। ठिक छ। गुरुका वाक्यमा विश्वास गर्नु, आफूमा दीनत्वको भावना गर्नु, मनका दोषहरूमाथि विजय प्राप्त गर्नु, कथामा निश्चल मति रहनु, यस प्रकारको हुनु पर्दछ। अब 76 नम्बरको श्लोकलाई हेर्नुहोला। एवमादिकृतं चेत् स्यात् तदा वै श्रवणे फलं पुनः श्रवान्ते सर्वेषां वैकुण्ठे वसतिर्ध्रुवम्। अब यहाँनिर के भन्नुभयो? एवं आदि, यसै प्रकारले जति जति श्रवण मनन निध्यासन जति पनि कार्यहरू माथि यी बताइए यस प्रकारका कामहरू कृतम, यस्तो गरेमा, चेत गरेमा, स्यात् यस्तो हुनेछ। के हुनेछ? तदा वै श्रवणे फलम, तदा त्यस बेला श्रवणे फलम, श्रवण गरेको फल प्राप्त हुनेछ। पुनः श्रवान्ते, फेरि अझ सुन्नुहोस्, यो अहिले हजुरहरूले मन डिगाउनु भएको छ, मन यताउति गर्नु भएको छ, अझ यसलाई फेरि श्रवण गर्नुहोस्। यसरी श्रवण गरेपछि, श्रवान्ते श्रवण गरेपछि सुनेको अन्तमा सर्वेषां सबैलाई सबैको वैकुण्ठे वसतिर्ध्रुवम, पक्कै पनि वैकुण्ठे ध्रुवम वसति, वैकुण्ठमा नै वास हुनेछ। ध्रुवम निश्चय नै वैकुण्ठलोक प्राप्त हुनेछ। यसरी सबै सुन्नुहोस्। कर्ण तव गोविन्दो गोलोकं दास्यति स्वयं एवमुक्त्वा ययुः सर्वे वैकुण्ठं हरिकीर्तना। यहाँनिर भगवान विष्णुका पार्षदहरू भनिरहेका छन्, हे गोकर्ण, हे गोकर्ण महाराज, तव, तव भन्नाले हजुरलाई, हजुरको त विशेषै हुनेछ। के विशेष हुने हो? गोविन्दो गोलोकम दास्यति स्वयं, स्वयं भगवान आफै को गोविन्द भगवान श्री कृष्णले हजुरलाई आफै गोलोकम दास्यति, गोलोक प्रदान गर्नुहुने हो। हजुरको त भगवानले भन्नुभएको छ म आफै गोलोक प्रदान गर्दछु। त भगवान विष्णुका पार्षदहरूले भन्नुभयो, हे गोकर्ण, भगवान गोविन्द भन्नाले श्री कृष्णले हजुरलाई स्वयं गोलोक दिनुहुनेछ। एवं उक्त्वा, एवं उक्त्वा यस प्रकारले भनेर, ययुः सर्वे, सर्वे सबै, ययुः गए, वैकुण्ठम हरिकीर्तना, वैकुण्ठम ययुः सबै ती वैकुण्ठमा गए। कसरी गए? हरिकीर्तना, हरिको कीर्तन गर्दै, भगवानको द्वादशाक्षरको नाम जप्दै वैकुण्ठमा गए। कसरी जपे नाम? ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। ओम शान्ति शान्ति।